केटीले छोड्यो, केटीले मायै गर्दैन त, अनि कसरी अब त्यो जबरजस्ती माया गर्दै भनेर रोको? केटीले छोड्यो भने केटीले माया नगरेको हो क्या, माया नगरेको क्या। अनि मलाई माया गर्दे, मलाई माया गर्दे, म तँलाई चिन्दिनँ, तँ स्ट्रेन्जर हो, न बाउपट्टिको न आमापट्टिको, त को एउटा केटी हो, मलाई चाहिँ त मन परेको छ, अनि त मलाई माया गर्दैन, माया गर्दे माया गर्दे भनेको हो कि के हो भाइ? 12 वर्ष, 12 वर्ष बसेको मान्छे हो, 12 वर्ष, 12 वर्ष, 12 वर्ष। यहाँ हेर्दा आँखामा आँखा हेर्दा भाइ, 12 वर्ष भाइ। अनि जमानाको मेरो फर्स्ट चिक्स मुजी कस्तो हुन्छ होला 12 वर्ष, कतिचोटि भन्नु कस्तो हुन्छ होला 12 वर्ष, कस्तो हुन्छ? यहीसँग मर्छु, यहीसँग बिताउँछु, यहीसँग छोराछोरी जन्माउँछु, यहीसँग सबै थोक गर्छु, यही नै हो मेरो, मेरो सास यही हो, मेरो जिग्री यही हो, मेरो सबै थोक यही हो। चिक्ने अरूसँग मुजी त्यो हाई भनेको त मुजी सम्झिन सक्दिनँ, अनि अरूले गर माया चिक्ने ल्याम कि ल्याम हानेको मुजी। अनि सोच न म कसरी निस्किनु पर्यो भनेर, कसरी निस्किनु पर्यो भनेर माया चिक्ने सोच न। यहाँ फोन गर्दा, यहाँ फोन गर्दा उता फोन उठायो होइन, फोन उठायो, फोन उठाएर मलाई थाहा छ फोनमा क्या, मलाई थाहा छ, मैले थाहा पाइसकेँ 100% लाइक फोनमा उठाउँदा लाइक त्यहाँ केटा त्यो त्यहाँ कोठामा छ, त्यो एउटा कहाँ होटलमा छ, त्यो कोठामा छ, त्यो कोठाभित्र केटा छ, अनि यो मसँग बोलिरहेछ तर त्यो कोठाभित्र केटा छ। सोच त भाइ मलाई कस्तो हुन्छ होला। तैँले मलाई यहाँ गर्छ भनेर त्यो फोन काटिदियो, अब त्यो फोन काट्यो, अब फोन गर्छु उठा भनेर होइन, फोन लाग्दैन, अब यहाँ बस्नु परेछ क्या भाइ। अब ला आधै थाहा पाएको लाइक डेम यस्तो भयो, लाइक डेम मेरो 12 बजे अर्कोसँग सुतिरहेछ। अनि अहिले क्या अब यहाँ म यहाँ छु, फोनमा लागेको छैन, अब त्यो र त्यहाँ कोठामा छ क्या भाइ। त्यो थाहा पाइ थाहा पाइ त्यो बस्नुको फिलिङ भाइ ओभर उ त्यो हुन्छ क्या, ओभर उ त्यो हुन्छ, ओभर उ त्यो हुन्छ भन्दैछु त। मलाई भाइ मलाई हाँस उठ्छ भाइ, म त्यो पहिला रोको ओरेको सम्झिँदा हाँस उठ्छ होइन, तर जब मलाई केमा चाहिँ रिस उठ्छ भने नि, मलाई एउटा कुरा मात्रै चाहिँ म रिस उठ्ने भनेको एउटै कुरा हो क्या भाइ, एउटै कुरा हो क्या भाइ। म 12 वर्ष मेरो यत्तिकै बितो भन्नेमा चाहिँ मलाई टेन्सन लाग्छ क्या भाइ। मलाई मान्छे मुभ अन हुन्छ क्या भाइ, रिलेसन थाहा पाइयो क्या भाइ, आउँछ जान्छ, मन मिल्दैन, मेरै त्यस्तो हुन्छ क्या। कोही केटी मलाई पुरा ज्यान दिएर आयो भने होइन, म मतलब छैन क्या भाइ, मतलब छैन क्या, मैले बुझिसकेँ क्या भाइ। तर मेरो यत्तिकै वेस्ट भयो क्या भाइ, त्यो 12 वर्ष वेस्ट भयो क्या भाइ। अनि त्यो 12 वर्षमा मैले आफ्नैमा मलाई त्यसलाई सम्झिनु नै छैन, त्यो केटीलाई मेरो दिमागमै छैन क्या, अनेस्टली भनेको छैन क्या। तर मैले मेन चाहिँ टेन्सन के छ भने एकछिन न भाइ, एकछिन न, एकछिन न, एकछिन न, एकछिन न।
69 Prashant 69 sent a super chat, $1.99. Sorry for your loss, die.
मलाई मेन रिस उठ्ने भनेको
Lovely tipped 50 rupees. Dai mero sathi ko channel Jari Production Uta Duita Vido Herrera Tini Haruko Bila Handinu Na.
अँ भाइ अँ त्यही भनेको क्या गाइज। मैले मेन भनेको चाहिँ के रहेछ, अब मैले तिमीहरूलाई भन्छु नि दाइ तपाईँ दुबईमा हुन्थ्यो अरे हो, अब म दुबईमा थिएँ त भाइ, दुबईमा यस्तो यस्तो गरेको भने मैले तिमीहरूलाई सुनाएँ नि होइन। तर त्यो मैले सुनाउँदाखेरि अब त्यो सुनाउँदाखेरि त्यो मेरो हरेक पाइलामा त्यो केटी साइडमा छ क्या भाइ। अनि त्यो जबरजस्ती त्यो दिमागमा आउँछ क्या, मैले सम्झेको पनि होइन क्या। अब मैले दुबईमा ल मैले त्यहाँ दुबईमा म एकदम पार्टी गएको, मैले पार्टीमा केटाहरूसँग पुरा उल्का गरेको सम्झेँ अरे हो, ए पार्टी गएको सम्झेँ। अब त्यो पार्टीमा त्यो चिक्स मेरै साइडमा छ क्या, अब हामी सँगै त गएको हो। त्योहरू चाहिँ मलाई रिस उठ्छ क्या भाइ, त्यो हेरेर रिस उठ्छ क्या। अनि जाने मान्छे एकैचोटि जाँदा हुन्छ क्या। त्यही हो भाइ। ए भाइ तैँले अघि यस्तो कुरा नगर है, यस्तो कुरा नगर है, अब यस्तो कुरा नगर, यो डिप्रेसन ब्रेकअप के के यस्तो कुरा नगर। तर मेन त्यही हो भाइ, चित्त दुख्छ नि भाइ, कस्तो दुख्छ नि भाइ, तर पछि चाहिँ हाँस उठ्छ नि फेरि, पछि चाहिँ हाँस उठ्छ। अहिले मलाई सोच्दा हाँस उठ्छ। अनि मलाई अगर भगवान्ले तँलाई म ब्याक टु टाइम लगिदिन्छु, तेरो रिलेसन जस्तो चलिरहेछ त्यसरी नै चल्छ, तिमीहरू सँगै बाँच्छ, सँगै मर्छ, सँगै छोराछोरी हुन्छ होइन, तँलाई लगिदिउँ पछाडि भन्यो भने होइन भाइ, अँ मलाई यो ब्रेकअप नै चाहियो भाइ, मलाई ब्रेकअप चाहियो भाइ, मलाई यो ब्रेकअप they भाइ, नेसेसरी रहेछ क्या भाइ, पाठ सिकाउँदो रहेछ क्या भाइ, पाठ मैले होइन सिकाउँदो रहेछ क्या भाइ, आफूलाई माया गर्न, आफूलाई सबै थोक केयर गर्न, सबै चिज सिकाउँदो रहेछ क्या भाइ, बुझिनस्, लेसन सिकाउँदो रहेछ। त्यो चाहिँ चाहिने लेसन नै रहेछ मान्छेलाई। अनि यो लेसन त म त अभि भाइ, अभि भाइ, यही लेसनले त मलाई यहाँ यो तँसँग बोल्दैछु।
बाटोमा अब चाहिँ भुल्ने छैन, हृदयमा राखी तिमीलाई जिन्दगी नै सोचेको थिएँ। दुई चार कदम साथै हिँडे, दुई चार कदम साथै हिँडे, तिमीले हात छोडिदियौ।
ए त्यो थाहा भएन नि।